हजुरलाई अर्थकथामा कर्म भन्दा सर्वोपरि अरू केही हुदैन। असल कर्म नै उत्तम धर्म हो। यी कथनलाई बुझ्ने कोसिस गरौँ कथाद्वारा। कथा छ भगवान बुद्ध अनि कृषकको। एक समय भगवान बुद्ध आफ्नो शिष्य कृषक कहाँ पाल्नु भएछ र कृषकले साँझ पख प्रवचनको आयोजनको प्रबन्ध गर्नुभएछ र गाउँलेहरू सबै उनका घरमा भेला भए, तर कृषक नै देखा परिएको थिएन। र यसो हुँदा गाउँलेहरूले कुराकानी गर्न थाले, आफै प्रवचनको आयोजन गरी आफै हराउने। र प्रवचन समाप्त भयो, सबै गाउँलेहरू आफ्ना आफ्ना घर फर्किए। आधा रातमा कृषक पनि आफ्ना घर फर्किआयो र भगवान बुद्धले सोधे, तिमी कहाँ गएको थियौ? सबै गाउँलेहरूले कुरा गरिरहेको थियो। तब उनले भने, प्रवचनको सबै प्रबन्ध मिलाएका थिए। त्यति नै बेला हलगोरु बिमार भएछ। पहिला त घरेलु उपचार गरे, केही सिप नलाग्दा या निको नहुँदा ती गोरुहरूलाई पशु चिकित्सकका यहाँ लगे। यदि नलगेको भए तिनीहरू बाँच्ने थिएन। हजुरको प्रवचन त पछि सुन्न सक्छु। भोलि बिहानी फेरि गाउँलेहरू भगवान बुद्ध कहाँ आए र कृषकलाई दोस्याउँदै भने, यिनी देखावटी ढोङ्गी हुन्, हजुरको परम भक्त भनी आफैलाई भन्छ, तर आफै प्रवचन प्रबन्ध गरी आफै हराइजान्छ। यसो हुँदा भगवान बुद्धले सबै घटनाहरू सम्झाए अनि भने, यिनले मेरो प्रवचन या शिक्षालाई सठिक ढङ्गले बुझेका छन् र यिनलाई अब मेरो प्रवचनको कुनै आवश्यकता पनि छैन। मानिस विवेकशील र बुद्धिमान हुन् र उनलाई थाहा हुनुपर्छ सर्वप्रथम आफूले कुन कामलाई प्राथमिकता दिनुपर्ने हो। यदि यिनले हलगोरुलाई उपचारको निम्ति नलगेको भए ती हलगोरु मर्न सक्दथे र हलगोरु मरेको भए मेरो प्रवचन या उपदेशको के अर्थ रहन्थ्यो, सबै व्यर्थै थियो। र मेरो कथाको मूल सार पनि त यही हो। मानिस होस् या पशु प्राणी, हृदयमा सधैँ उनीहरूप्रति करुणा दया जगाई उनीहरूको प्राणको रक्षा गर्नुपर्छ। र यस घटनाको माध्यमद्वारा गाउँलेहरूले पनि प्रवचनको सार बुझिसकेको थियो। र कथाको सार के छ? हामीले पाठ पूजा दान दक्षिणा धर्म त गर्यौँ, तर आफ्नो मन हृदयमा करुणा दया नै जगाएको छैन र प्राणीहरूमाथि कुनै हाम्रोमा दया छैन भने यी सबै व्यर्थ छ। अनि धर्मभन्दा सुकर्म नै लाई प्राथमिकता दिनपर्छ र धर्मको असल सार पनि त निस्वार्थ कर्म हो। यसैले भन्छु, कर्मभन्दा सर्वोपरि अरू केही छैन। असल कर्म नै उत्तम धर्म हो। यी कथनलाई बुझाउने कोसिस गरे कथाद्वारा। अब हजुरहरूले बुझ्नुहोस् अनि लाउनुहोस् अर्थ। फेरि भेटौँला अर्को अर्थकथामा। तबसम्म सकारात्मक सोच्नुहोस्, सुस्वास्थ्य रहनुहोस्। नमस्कार।